होइन, आफन्तहरूलाई भनेर अथवा आफ्नो तर्फबाट आफ्नो साथीभाइहरूलाई भनेर जति सकिन्छ भोट चाहिँ यहाँहरूलाई चाहिँ गर्न लगाउँछु, एउटा परिवारको नाताले। एउटा
होइन, यो
दिपेन सरलाई धोका दिने केटीहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु।
म त्यहाँ सोध्दै थिएँ तर उहाँ
मलाई धोका दिने केटीहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। हामी सांस्कृतिकमा होइन, उहाँ बिचरा 36-37 वर्ष हुनुभयो, अहिलेसम्म बिहा गर्न पाउनु भएको छैन। मैले त पछि झुकाएर ल्याइसकेँ होइन।
म यतातिर म पनि प्रवेश गराउन लागिरहेको थियो, उहाँले चाहिँ
ढोका चाहिँ मलाई दिएको छैन नि, यो खड्गले चाहिँ बढी
धोका नदिए तपाईँले चाहिँ प्रोसेसै नगर्नु भयो कि अहिलेसम्म 36 वर्ष हुनुभएछ, के छ त यो व्यक्तिगत कुरा नि गराउन चञ्चल
हलिदिइराख्नु भएको छ।
होइन,
व्यक्तिगत कुरा
यो विषयमा अब हामीले जति मजा गरे पनि के के कुराहरू सिरियसमा पनि कुरा गरौँ होइन।
कमेडियनसँग बस्यो होला, कमेडी पाराले सोधौँ भन्ने
हो, सिरियस कुरा गर्दाखेरि उहाँ एउटा जिम्मेवारी तरिकाले नै जस एउटा लगन पनि नजुरे होला होइन, जिम्मेवारीले गर्दाखेरि पनि जस मैले उहाँसँग 9-10 वर्ष सङ्गत गरेँ।
हो।
मेरो बरु बुढी बुढी हुँदाखेरि पनि केटीहरूको फोन आउँथ्यो होइन। यो आन्तरिक कुरा, उहाँको फोन पनि नआउने, मेसेज पनि नआउने, अनि तपाईँ कोही केटी मन पराउनुहुन्न? उनीहरूले मन पराए पो आफूले नि मन पार्ने गाडी भन्नुहुन्छ। यो फेरि हाम्रो टिपिकल भाषा है, यो फेरि अन्यथा नल्याउनु होला।
टिपिकल। अनि समग्रमा रोल्पालीले त अभियान चलाएको कुरा नै हो, रोल्पाली मात्रै नभएर सबैले चाहिँ देशव्यापी रूपमा अभियान चलिरहेछ। चेलाको लागि विशेष गुरुले चाहिँ के गरिदिन्छु जस्तो लागिरहेछ? तपाईँले चाहिँ विशेष के गर्न लाग्नु भएको छ चेलाको लागि, जिताउनको लागि के छ?
होइन, हामीले एक त चेला होइन, अर्को कुरा रोल्पा होइन, हामी समग्र रोल्पा एउटै घर होइन, त्यसपछि पनि चेला होइन भइसकेपछि त अब मेरो तर्फबाट गर्ने जुन किसिमको हाम्रो यो कलाकारिता जुनभित्र रोल्पा जिल्लाभित्र कलाकारहरूको ग्रुप छ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन, सुनसरी कला केन्द्र, यो दुईवटा जुन संयुक्त टिम छ, यसले चाहिँ रोल्पामा अब खबपुलाई जिताउनको लागि एउटा टिम नै निर्माण गरेका छौँ होइन। व्यक्तिगत तर्फबाट त गर्ने कुरा नै भयो, हामी अस्ति नै भनेका थियौँ हामी कति सक्छौँ अब आफ्नो तर्फबाट कलेक्सन गरेर पठाउँछौँ भनेर हामी चाहिँ त्यो मोटामोटी रकमहरू त हामी त्यो सकेको जति जम्मा गरेका छौँ होइन, त्यो एक चरणमा पठाइ पनि सकेका छौँ होइन, भोट पनि गइसकेको छ र अझ पनि अब फाइनल आउन हामी चाहिँ 1-2 हप्ता बाँकी नै छ होइन, 2 हप्ता बाँकी छ।
भोट गरिसकेको छ।
हाम्रो तर्फबाट धेरैभन्दा धेरै जति सकिन्छ गरिन्छ। आज हामी चाहिँ लिबाङमा यो रोल्पाको यो जुन सदरमुकाम लिबाङमा भव्य कार्यक्रम गरेका छौँ, त्यहाँबाट पनि लगभग आर्थिकहरू मजाले राम्रै जम्मा भएको छ र पछिका दिनहरूमा पनि हामी अझै कलेक्सन गर्ने दौडमा छौँ। रोल्पाको लिबाङ मात्रै नभएर पनि अब सकिन्छ भने आफ्नो गाउँ गाउँतिर पनि छिरेर तिनी अभियानहरू चाहिँ मजबुत तरिकाले लग्ने र फाइनल चाहिँ जसरी पनि खबपुलाई ताज पहिराउने भन्ने हाम्रो प्रयास जारी रहनेछ।
अनि सम्पूर्ण अब सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले अभियन्ताले पैसा उठाउँदैछौँ भन्दाखेरि पैसा उठाएर जिताउन लागेछन् भन्ने अन्यथा नसोचिदिनु होला। यो ई सेवाले गर्दाखेरि सबै मान्छेले एकदमै म भोट गर्छु कसरी गर्ने भनेर एकदमै अप्ठ्यारो भइरहेको अवस्थामा यो हाम्रो अभियानकर्ता अथवा मैले काम गरेको सङ्घ संस्था, मसँग सँगै पढेका सहयात्री साथीहरू, मसँग सँगसँगै जागिर गरेका मेरो साथीहरूले जस आफ्नो तर्फबाट हामीसँग ई सेवा छ, हामीसँग यो छ, यो तरिकाले भोट गर्नुहुन्छ भनेर इच्छाले जबरजस्ती उहाँले माग्नु भएको छैन। उहाँलाई हामीले सबैले भोट गर्नुपर्छ भनेर गाउँ गाउँमा अनि बजारमा ई सेवा थाहा नहुनेहरूलाई यसरी उठाइराख्नु भएको छ। यसलाई यही रूपमा बुझिदिनु हुनेछ र यही रूपमा भोट भइरहेको छ भन्ने बुझिदिनु होला। फेरि कुनै कुनै रियालिटी सोहरूमा जस्तै अब पैसाले जिताएको भन्ने कुरा फेरि आउला होइन, त्यो सबैले माया गरेर मलाई साथ दिइराख्नु भएको छ, यति बुझिदिनु होला। धन्यवाद छ।
एकदमै तपाईँले यो अभियान चलिरहँदाखेरि अभियान चाहिँ कुन कुन ठाउँमा चलाउने अथवा जाने, त्यहाँसम्म कहाँ कहाँसम्म भिजिट गर्ने के सोच्नु भएको छ?
भिजिट त म जस पूर्व पश्चिम नै गर्न मन थियो, तर हाम्रो रिजल्ट आउने एकदम नजिकै छ, चैत 1 गते। मलाई धेरै ठाउँबाट सम्झिनु भएको छ, इटहरी, धरान अनि झापा, इलामबाट पनि हामीले सक्नुहुन्छ भने यतातिर पनि आइदिनुहोस् भनेर फोन गर्नुभएको छ। सुदूरपश्चिमतिर जाने हो भने महेन्द्रनगर, धनगढी बाट पनि मलाई सम्झिराख्नु भएको छ। अब त्यहाँ पनि जान सकिरहेको छैन। अहिले मेरो 5 नम्बर प्रदेशको धेरै जिल्लाहरू, सबै जिल्लाहरू घुम्ने योजना थियो, त्यो जिल्लाहरू पनि मैले यो घुम्ने अवसर पाइरहेको छैन। त्यसैले म रोल्पा, रुकुम, दाङ, पाल्पा, रूपन्देही, पोखरा, कास्की अनि मेरो जन्मघर यतिमा घुम्ने योजनाका साथ हिँडेको छु। अहिले रोल्पा आधा घुमेको छु, अब 2-3 दिन 24 गतेभित्र यो क्षेत्रहरूमा घुम्नेछु र यहाँहरूसँग माया साट्नेछु, आशीर्वाद ल्याउनेछु। तपाईँहरूले जस प्रतीक्षा गर्दै गर्नुहोला, भोट गर्दै गर्नुहोला। 1 गते हाम्रो प्रतीक्षाको घडी सकिनेछ।
धेरै त्यही त हामी अन्त्य चरणमा छौँ। दिपेन सरको केही भन्नै पर्ने अन्त्यमा छुटेको छ भने?
भन्ने पर्ने भन्दा नि यति बेला चाहिँ खबपु चाहिँ फाइनलिस्ट हो होइन। सबभन्दा पनि मेरो तर्फबाट जति सक्ने भोट गरिदिनु होला भनेर भोट माग्ने नै हो होइन। अहिलेको स्थिति भनेको भोटै माग्ने हो। सबभन्दा पनि अब त्यही त हो, सबैले जति सक्नुहुन्छ आफ्नो तर्फबाट ई सेवाबाट गर्ने भन्ने छ। अलिकति अब एसएमएस सिस्टम भइदिएको भए होइन, त्योबाट सजिलो हुन्थ्यो, सबैले मोबाइलबाट गर्न सक्नुहुन्थ्यो। त्यसकारण पनि हामीले चाहिँ यो पैसा यो टोली बनाएर चाहिँ अभियान नै पैसा कलेक्सन गरेर ई सेवा मार्फत भोट गर्ने भएको कारणले चाहिँ सबैले चाहिँ अब जति सक्नुहुन्छ होइन, आफूले सक्नुहुन्छ ई सेवाबाट गरिदिनुहोस् आफ्नो मोबाइलबाट। त्यसपछि सकेन अलिकति नजिकैको पसलमा होइन गएर चाहिँ भोट गरिदिनु होला, यो भन्न चाहन्छु। धेरैभन्दा धेरै भोट गरिदिनु होला।
धन्यवाद दुवैजनालाई।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भयो।
Thank you, धन्यवाद।
यो जुन जुन मिडियाबाट आइरहेको छ, जलजला मिडिया अनि लेक बेसी, त्यसपछि लेक बेसी नै हो, अनि तुर्पा अनलाइन के केबाट आइरहेको छ, तिनीहरूलाई अब लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, किनकि सेयर गरिदिनु भयो भने धेरै ठाउँमा पुग्न सक्छ। यो रोल्पाको यो रक गार्डनमा आएर हामी कुराकानी गरिरहेका छौँ, सबैले आउने मन होला, धेरै नजिक छ रोल्पा, त्यति धेरै टाढा छैन र त्यति विकट पनि छैन। अहिले विकास निर्माणले तीव्र गति ल्याइरहेको छ, यहाँ घुम्न आउनुहुनेछ। Welcome Rolpa भन्न चाहन्छु। रोल्पामा आएर सबै ठाउँ घुमिदिनुहुनेछ। द्वन्द्वका त्यो शेष अवशेषहरूलाई तपाईँहरूले एकदमै मजाले हेर्नुहुनेछ भन्दै सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।